नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। मैले चाहिँ टीका लाउन पाइनँ यसपालि, परिवारमा अलिकति केही नाता आफन्तमा भएको एउटा कुनै दुःखद घटनाले गर्दाखेरि, तर तपाईँहरू सबैको दसैँ शुभ रहोस् भन्ने शुभकामना अभिव्यक्त गरेकै थिएँ। शुभ भयो होला भन्ने सोचेको छु र आशा गर्दछु। पक्कै पनि विजयादशमी यहाँहरू सबैले आफ्नो ढङ्गले अत्यन्त सौहार्दपूर्ण तरिकाले आफन्तजनहरूसँग मिलेर मनाउनु भयो होला भन्ने अपेक्षा गर्दछु। र आजको कार्यक्रमबारे यहाँलाई, आजको कार्यक्रम रेकर्ड गरेका छौँ, यहाँलाई छोटो जानकारी गराउन मात्र, म तपाईँलाई रिमाइन्ड गराउन मात्र म फेसबुक लाइभमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले त्यस्ता देवीहरूलाई प्रस्तुत गरेका छौँ। म देवीहरू भन्न चाहन्छु किनभने एसिड आक्रमणमा परेर यो समाजमा अनुहारमा त्यो एसिडले दिएको त्यो अनुहारभित्रको त्यो भित्री सुन्दरतालाई नहेर्ने तर बाहिरको सुन्दरतालाई मात्र सुन्दरता मान्ने समाजमा उभिएर बाँच्नु भनेको कुनै देवीभन्दा कम शक्तिको आवश्यकता पर्दैन। त्यस्ता देवीहरूलाई आजको कार्यक्रममा हामीले अतिथिका रूपमा राखेका छौँ। तीनजना स्टुडियोमा उपस्थित हुनुहुन्छ र एकजना जो अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस गरेका, प्रत्यक्ष मतलब हामीले रेकर्ड गर्दा समयको प्रत्यक्ष कुराकानी गर्ने कोसिस हामीले आजको कार्यक्रममा गरेका छौँ। आजको कार्यक्रम कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन, तर आजको कार्यक्रमबाट म आम दर्शक महानुभावहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। म 10 औँला जोडेर विजयादशमीको दिनमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि नेपालमा खुल्लम खुल्ला रूपमा एसिडको बिक्री वितरणलाई तुरुन्त सरकारले बन्द गरोस्। एसिड खरिद गर्नका लागि एउटा प्रावधान बनोस्, फर्म भर्नु परोस्, चाहे 3 पुस्ते लेख्न परोस्, चाहे रेकमेन्डेसन राख्न परोस्, चाहे नागरिकता राख्न परोस् अथवा जेसुकै गर्न परोस्, तर stop free sale of acid, एसिडको खुल्लम खुल्ला बिक्रीलाई बन्द गरियोस् भन्ने चाहना राख्दै र हाम्रा शुभचिन्तक दर्शक महानुभावहरूलाई यो क्याम्पेन चलाउन हुनको निमित्त अनुरोध गर्दै आजको कार्यक्रम हामीले बनाएका छौँ। आजको कार्यक्रममा हामी ती देवीहरूको सम्झना गर्न चाहन्छौँ र ती देवीहरूलाई सम्मान गर्न चाहन्छौँ जसले साधारण प्रेम प्रस्ताव स्वीकार नगरिदिएको भरमा, मन नपरेको मान्छेलाई मन नपरेन भनिदिएको भरमा एसिडको आक्रमणबाट आफ्नो जीवनलाई कष्टप्रद बनाउन बाध्य हुनु पर्यो। ती सम्पूर्ण देवीहरूमा आजको कार्यक्रम समर्पित छ। कार्यक्रम रेकर्ड गरेका छौँ, हेर्ने कोसिस गर्नुहोला। तीनजना नेपालको पहिलो एसिड सर्भाइभरदेखि लिएर अन्य दुईजना महिलाहरू हुनुहुन्छ जसलाई मैले देवीको रूपमा दिएको छु। मलाई लाग्छ यसमा यहाँहरूको असहमति हुने छैन होला। र अर्को एक हुनुहुन्छ जो अस्पतालमा, मुस्कान खातुन, जो अस्पतालमा अहिले शय्यामा यतिखेर पनि हुनुहुन्छ। उहाँ त बोल्न सक्नु भएको थिएन, अलिकति सुधार भएको छ उहाँको, तर उहाँको बुवासँग कुराकानी गरेको छु। यी सबै विषयहरूलाई लिएर उहाँ तिनजना उहाँहरू र एकजना चारजनालाई लिएर आज कार्यक्रम रेकर्ड गरेका छौँ र यही अनुरोध गर्न चाहन्छौँ कि एसिडको खुल्लम खुल्ला बिक्री वितरणलाई आजैबाट बन्द गर्न ठाउँ ठाउँबाट दबाब दिन सुरु गर्नुहोस्। यस्ता क्याम्पेनहरू सुरु गरौँ। हामीलाई थाहा छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको जुन एउटा शक्ति छ, त्यो शक्तिलाई सदुपयोग गर्ने हो भने यस्ता विकृतिलाई रोक्न सक्ने क्षमता तपाईँ र हामीमा छ। आजको कार्यक्रमको उद्देश्य यति हो, यति मात्रै हो। उहाँहरूको दुःख दर्दलाई देखाएर धेरै दर्शकहरूको भ्यू बढाउने उद्देश्य हाम्रो होइन, कुनै हालतमा होइन। आजको कार्यक्रम प्रस्तुत गर्नुको एउटै उद्देश्य हो, एकजना विभिन्न ठाउँबाट आउनुभएको छ, एउटा नारायणघाट चितवनबाट आउनुभएको छ, अर्को अर्को ठाउँबाट आउनुभएको छ, अर्को काठमाडौँको हुनुहुन्छ। एउटै उद्देश्य हो कि एसिडको फ्री, यो स्वतन्त्र रूपमा एसिड, निर्बाध रूपमा एसिडको बिक्री वितरण बन्द होस्। प्लिज यो क्याम्पेन सुरु गरौँ र सरकारले एसिडको आक्रमणमा परेका चेलीहरूको निःशुल्क उपचार गरोस् र उहाँहरूलाई एसिड आक्रमण गर्ने मानिसहरूलाई हदभन्दा हदको सजाय दियोस्, आजीवन कारावासको सजाय दियोस्। उहाँहरूको भनाइ त एसिड आक्रमण गर्ने मानिसहरूलाई मृत्युदण्डसम्मको माग उहाँहरूले गर्नुभएको छ, तर त्यो थाहा छैन, कानुन भोलि सुध्रिएर यो हुन सक्यो भने योभन्दा खुसीको कुरा के हुन सक्ला र। तर एटलिस्ट आजीवन कारावास होस् र त्योभन्दा महत्त्वपूर्ण कुरा खुल्लम खुल्ला रूपमा एसिडको बिक्री वितरण बन्द होस् भन्ने उद्देश्य राखी आजको कार्यक्रम तयार पारेका छौँ। हेर्ने प्रयास गर्नुहोला। फेरि एकपटक सबै दर्शक महानुभावहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। नमस्ते।